पाटनको पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते आर्य तारा पूजा तथा च्वेद पूजाको निरन्तर रूपमा हुँदै आइरहेको छ। आर्य तारा पूजामा विहार प्रमुख श्रद्धेय लामा गुरु गुण सागरको प्रमुखत्वमा विहारका अवश्य लामा गुरुहरू, आनीहरू लगायत श्रद्धालुहरूको सहभागिता रहने गरिएको छ। हिमाली महायान वज्रयान बौद्ध परम्परामा विश्व शान्तिको कामना गरी विभिन्न पूजा एवं मोनलाम गर्ने प्रचलन रहेको छ। महायान वज्रयान बौद्ध धर्म परम्परामा आर्य तारालाई एक बोधिसत्वको रूपमा लिइन्छ। विशेष गरी आर्य तारालाई अष्टमहाभय तारा पनि भन्ने गरिन्छ। विभिन्न प्रकारका भयहरूबाट रक्षा गर्ने भएका कारण उहाँलाई अष्टमहाभय तारा भनिएको हो। आर्य तारालाई बुद्ध माता पनि भन्ने गरिन्छ, किनभने उहाँले बुद्धत्वको मार्गमा अभ्यासरत साधक साधिकाहरूको मार्गमा आउने विभिन्न मारहरूबाट रक्षा गर्नुहुन्छ। ताराको शब्दको अर्थ तार्ने वा पार लगाउने भन्ने बुझिन्छ। आर्य ताराको पूजा गर्नाले विशेष गरी सांसारिक दुःख, भय र अज्ञानताबाट मुक्त हुने विश्वास रहेको पाइन्छ। यसैगरी आर्यतारा पूजा गर्नाले दीर्घायु, सुस्वास्थ्य र विभिन्न भयहरूबाट मुक्त हुने र कार्यहरू सफल हुने विश्वास गरिन्छ। यसैगरी तारा पूजा गर्नाले करुणा, धैर्य र शान्ति जस्ता सकारात्मक गुणहरूको विकास हुने विश्वास गरिन्छ। अज्ञानको अन्धकार हटाएर प्रज्ञाको विकास गर्न सहयोग पुग्ने भएका कारण महायान वज्रयान बौद्ध परम्परामा च्वेद पूजाको विशेष महत्व रहेको छ। यसै क्रममा पाटनको पिलाछेमा श्रद्धेय लामा गुरुहरू, आनीहरू तथा साधक साधिकाहरूको सहभागितामा च्वेद अर्थात् डमरू पूजा गरिएको थियो। बौद्ध धर्ममा डमरू विशेष गरी तान्त्रिक अभ्यास र वज्रयान परम्परामा प्रयोग गरिने पवित्र बाजा हो। वज्रयान परम्परामा डमरू बजाएर पूजा, अनुष्ठान र पाठ गर्ने प्रचलन रहेको छ। विशेषतः डमरू बजाएर विभिन्न देवदेवीहरूलाई आह्वान गरिन्छ र नकारात्मक शक्ति वा अहंकारलाई नष्ट गरिन्छ। डमरूलाई दाहिने हातले बजाइन्छ र यसको ताल अनुसार देब्रे हातले घन्टी बजाइन्छ। डमरूको निरन्तर धुनले मनमा एकाग्रता ल्याएर र ध्यानको गहिरो अवस्थामा पुग्न विश्वास रहेको छ। यसको दुईवटा पाटाले शून्यता र ज्ञानको एकताबद्ध स्वरूपलाई दर्शाउँदछ। आर्य तारा पूजाको पुण्य प्रभावले करुणा र प्रज्ञाको विकास हुने, विभिन्न विघ्न बाधाहरू हटेर जाने, मानसिक शान्ति मिल्ने विश्वास गरिन्छ। साथै आर्यतारा पूजाको पुण्य प्रभावले बोधिचित्तको विकास भई सबै प्राणीहरूको हित र करुणाको भावना वृद्धि होस् भन्ने कामना गरी पद्मवर्ण महायान विहारमा आर्यतारा पूजाको आयोजना गरिँदै आइरहेको छ। बोधि टेलिभिजनका लागि क्यामेरामा रोशन लोप्चनका साथ मीरा विष्ट, काठमाडौँ।